बाटो खनेको थिएँ, तर जब यहाँ आइसकेपछि यो धरमपानी दमौलीतिर होइन बन्दीपुरतिर फर्केको रहेछ यहाँको आवागमन। किनभने हामीलाई के हुन्छ भने जहाँ जहाँ गाउँमा जाँदाखेरि त्यो ठाउँको के आवश्यकता छ, के पाइ पर्छ भन्ने लाग्छ र धरमपानीको आइपाई चाहिँ बन्दीपुर पर्ने भएको हुनाले यो बाटो बनाउनु पर्यो भन्ने लाग्यो। तर आज हेर्नुहोस् कति वर्ष भइसक्यो यो कच्ची बनेको, आजसम्म अब बर्खामा गाडी चल्न गाह्रो छ, हिउँदमै पनि वास्तवमा राम्रो छैन। यति जाओ 7-8 किलोमिटर बाटो होला कति छ, त्यो पनि केही हुन सकेन। मैले भने के भने प्राथमिकता केलाई दिने, दमौली बन्दीपुर बाटो यहाँ अरू सबै कुरा भन्दा दमौली र बन्दीपुरमा को बाटोलाई मात्रै पिच गरिदियो भने, एउटा एम्बुलेन्स राखिदियो भने यहाँ त यो आधा घन्टाको बाटो हो जम्मा। धरमपानीदेखि बन्दीपुर जान पिच भइसकेपछि त धेरै धेरै बेर लाग्दैन। भन्दाखेरि एउटा एम्बुलेन्स भयो भने तपाईँ बिरामी हुँदा सजिलै काठमाडौँ पुग्न सक्नुहुन्छ। तर अहिले बर्खाको बेलामा तपाईँहरू बिरामी भयो भने के गर्ने, कसले लाने, त्यो अवस्था छ। भने यसमा केही परिवर्तन भएन र मान्छेले, म हुन त अहिले तपाईँलाई त्यो गर्छु भन्न आएको पनि होइन, किनभने म केही पनि छैन, तर यत्रो हेर्दाखेरि जहाँ जहाँ गयो यहाँबाट प्रयास पार्टीमा पनि गरौँ। पार्टीले यदि टिकट नदिएर आफ्नै मोनोपोली गर्छ भने जनताको टिकटबाट पनि चुनाव लिएर, टिकट लिएर म चुनाव लडौँ कि भन्ने लागेर तपाईँहरूको गाउँमा आएको। किनभने म मै हुँ, चुनाव जेबाट लडे पनि म अरू पार्टीबाट लड्ने होइन, नेपाली काङ्ग्रेस नै हो। चुनाव जित्दा पनि काङ्ग्रेस हो, चुनाव हार्दा पनि काङ्ग्रेस हो, तपाईँहरू जनता नै हो जसले भोट हाल्ने। त्यसैले तपाईँहरूलाई मैले जसले यत्रो वर्षसम्म तपाईँहरूलाई मैले सहयोग गरेँ, मैले सके जति तपाईँहरूबाट मैले माया ममता पाएँ। र अब एकपटक म अब धेरै चुनाव लड्न पनि गाह्रो हुन्छ, अर्को पटकदेखि म सायद नलडौँला। यो एकपटक मैले सुरु गरेका धेरै योजनाहरू बिग्रिएका रहेछन्, पुरा भएको रहेछ, बाटोघाटोहरू जस्ताको तस्तै रहेछ, बिजुलीका पोलहरू बिस्तारै भाँचिन थालेका रहेछन्। त यो सब कुरामा 5 वर्ष कमसेकम मैले केही गर्न सकेँ भने तपाईँहरूलाई केही हुन्छ कि। म अस्तिको पटक आउँदा बन्दीपुर हस्पिटलमा गएँ, हावापानी राम्रो छ, संसारभरिका मान्छेहरू अहिले बन्दीपुर आउँछन्, त्यहाँ बिरामी पनि हुन सक्छन्, तर अस्पतालको अवस्था यस्तो दयनीय छ, त्यहाँ कुनै परिवर्तन भएको छैन। बन्दीपुर अस्पताललाई राम्रो गराइदियो भने तपाईँहरूलाई फाइदा हुने हो। अहिले कोरोनाले गर्दा कतिमा 150 मान्छेको देहान्त भयो तनहुँमा, तर तनहुँमा एउटा पनि हस्पिटल राम्रो छैन। दमौलीको हस्पिटल छैन, बन्दीपुरको हस्पिटल राम्रो छैन। यहाँ राम्रो भइदिएको भए ती मान्छेहरूमध्ये केही त बाँच्थे कि, त्यो पनि भएन। र
विद्यालय हो।
एकदम असाध्यै राम्रो। मैले पनि धेरै वर्ष पढाएँ तर।
शङ्कर भण्डारीले जितेर गयो, अस्ति आउनु भएको थियो उहाँ, तर यहाँ तपाईँले जितेर गएर एकपालि पनि यहाँ उपस्थित हुन सकेन। किन भनेर उहाँ शङ्कर भण्डारीज्यूले पनि हामीले प्रस्ताव राखेकै हो। म एकचोटि चाहिँ आउनुभयो नि भनेकै थियो, तपाईँ आउनै भएको छैन भन्नुभयो कि यहाँ। अब रामचन्द्र पौडेलको कुरा गर्ने हो भने उहाँ यहाँ उम्मेदवार हुँदा यहाँ छोरा आयो, तपाईँ आउने होइन, तपाईँको बुवा रामचन्द्र पौडेलज्यूले पठाउनु भने मैले, तर हाम्रो रामचन्द्र पौडेल चाहिँ यहाँ उपस्थित हुन सकेन। त्यही कारण यो गाउँको चाहिँ भोट सबै विहीन भएको हो। कता जाऊँ कता जाऊँ, त्यहाँदेखि अब लाग्नु पऱ्यो आफ्नै भनौँ न, अब जतै जुन ठाउँतिर जान्छ गाउँले अब भने उतातिर लाग्नु पऱ्यो। जोशी सरले भने सायद यो गाउँको वडा अध्यक्ष यो गाउँको मान्छेले दियो, वडाको वडा अध्यक्ष यो गाउँको मान्छेले दिएको भए चाहिँ पक्का वडा अध्यक्ष जित्ने थियो, तर यो गाउँकोले चाहिँ पाइएन। तर मैले राखेको हो, मलाई टिकट दिएन, हाम्रो ऋषिरामलाई दियो।
तर भयो भने त्यतिकै हार्यो, कति भोटले हार्यो यो कुरो भन्दै आजको यस सभालाई यहीँ विसर्जन गर्दछु।
आदरणीय व्यक्तित्व, आदरणीय नेता गोविन्द राज जोशी सर, म्याडम, अन्य पदमा आसीन व्यक्तित्वज्यूहरू, विशेष त काङ्ग्रेस कता जाँदैछ, के गर्दैछ भन्ने कुरामा, कसले कहाँ भोट हाल्यो भन्ने कुरामा।
म 51 सालको निर्वाचनमा प्रतिनिधि सभाको सदस्यको यसै क्षेत्रबाट मैले उम्मेदवारी दिएको थिएँ र त्यो बेलादेखि धेरै पटक यहाँ म आएँ। हुन त पञ्चायत व्यवस्थाको बेलामा पनि पार्टीको सङ्गठन गर्नलाई म कतिपटक यो बाटो हिँडेँ होला, तर त्यो बेला चिनजान गरेर हिँड्ने अवस्था थिएन। त्यसले गर्दाखेरि अब कतिपय दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुन सकेन। तर 51 सालदेखि जब मैले यो क्षेत्रबाट निर्वाचन लडेँ, त्यसपछि पटक पटक यहाँहरूसँग भेट भयो र यो ठाउँबाट मलाई नेपाली काङ्ग्रेसको उम्मेदवारको हैसियतले म चुनावमा लड्दा तपाईँहरूले अत्यधिक मतले विजय गराउनु भएको छ। त्यो मैले जहिले पनि सम्झिरहन्छु। त्यसैले यो ठाउँमा यो यतातिर देउराली, छिम्केश्वरी, धरमपानीको कार्यक्रम बनाउँदाखेरि जहिले पनि मलाई यहाँ आएर बसेर जाने मेरो भावना रहन्छ र म आइरहन्छु। र वास्तवमा यो तपाईँहरूले दिएको माया ममताको परिणाम हो। अब हुन त म पहिलो पटक आउँदाखेरि हिँडेर आएको, 51 सालमा यहाँ मोटर बाटो थिएन, यहाँ बिजुली थिएन, अरू कति स्कुलको समस्या थियो। अब जब म यहाँबाट निर्वाचित भएर गएँ, त्यसपछि मैले सके जति तपाईँहरूले भनेका कुराहरूलाई, चाहे बिजुलीको समस्या, स्कुलको समस्या, बाटोको समस्यालाई मैले सकेको समाधान गर्न कोसिस गरेँ। तर अहिले 18 वर्ष म कुनै पनि पदमा छैन, म पार्टीको पनि पदमा छैन, म सरकारको पनि जिम्मेवारीमा छैन। त्यसले गर्दाखेरि अब तपाईँहरूको यहाँ जति पनि समस्याहरू छन् आउँदाखेरि भन्नुहुन्छ, मैले कोसिस त गर्छु, तर अब आफै कुनै पदमा नहुँदाखेरि त्यो पुरा गर्न गाह्रो हुँदो रहेछ। र मैले कोसिस गरेँ। दुर्भाग्यवश के भयो भने अब म पछि हुने सांसदहरूले, म पछि यहाँ विभिन्न पार्टीका
सबभन्दा संसद उहाँ हुनुहुन्छ।
मान्छेहरू सांसद हुनुभयो। अब उहाँहरूबाट चाहिँ कति विकास भयो भएन त्यो तपाईँहरूलाई थाहा छ, मैले भनिरहन पर्दैन। अब तर अहिले आएर हुन त गएको स्थानीय निर्वाचनमा भन्दा अगाडि पनि म आएको थिएँ यहाँ, र अहिले यहाँ आउँदाखेरि अब यहाँको विकास, यहाँको आवश्यकतालाई खासै परिवर्तन भएको मैले देख्न सकिनँ। त्यसैले यो चाहिँ अब म अहिले यो तनहुँ जिल्लामा 42वटा वडाहरू छन्। मलाई के लाग्यो भने एकपटक चाहिँ सबै वडामा जाउँ, सबै वडाको पनि सबै गाउँहरूमा गएर त्यहाँको दाजुभाइ दिदीबहिनीहरूसँग एकचोटि भेटघाट गरौँ र अब तैपनि के गर्ने, अब म दुई
आउँछ भने पनि हामीले।
भेटघाट मैले चाहिने असाध्यै महत्त्वपूर्ण रूपमा लिएको छु। जुन जोशी दाईले यो चाहिँ जुन एउटा गाउँ भ्रमणको जुन कार्यक्रम थालनी गर्नुभएको छ, यसले राम्रो सन्देश देला जस्तो मलाई लागेको छ। किनभने नेपाली काङ्ग्रेसभित्र मात्र नभएर सबै पार्टी लगायत हाम्रो नेपाली काङ्ग्रेसभित्र अलिकति विकृति विसङ्गति फैलिँदै गएको अवस्थामा उहाँको यो एउटा आफ्नो जिल्ला भ्रमणले राम्रै महत्त्वपूर्ण स्थान राख्छ जस्तो मलाई लागेको छ। यहाँ सबै अब अरू त के भनौँ, आफ्नै पार्टीको कुरा गर्नु पर्यो। एक साथीले अर्को साथीलाई लखेट्ने बाहेक चाहिने हाम्रो पार्टीमा भएन। यस कारणले धेरै केही समय भइसक्यो जोशी दाई चाहिने अलिकति।
यो ठाउँमा रामचन्द्र पौडेल आउलान्, शङ्कर भण्डारी आउलान्, ध्रुव वाग्ले आउलान्, गोविन्द भट्टराई आउलान्, तपाईँले भनिदिनु पर्यो। हो, त्यही भन्नु पर्यो, त्यही भनिदिनु पर्यो उहाँहरूलाई। तपाईँहरू नआउनुहोस् अहिले, यो 5 वर्ष हामीले वचन दिइसक्यौँ भनेर भन्नु पर्यो, होइन? तपाईँहरू सबले भनिदिनु भयो भने उहाँहरूको पनि घैँटामा घाम लाग्ला, होइन? होइन? त्यसैले यो चाहिँ के भन्दाखेरि अब यो कुरा गर्नको लागि भनेर म आज आएको। अब तपाईँ जस्तो यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होइन? अब तपाईँहरूको माया ममता मैले सधैँ पाएको छु र भोलिका दिनमा पनि पाउनेछु र तपाईँहरूलाई पर्दाखेरि मलाई सम्झिनु होला। मैले जति सकेको सहयोग म तपाईँहरूलाई गर्नेछु र यिनै कुराहरू भन्नको लागि आज म यहाँ उपस्थित भएको हुँ। म फेरि पनि अब यो चुनावको बेला।
भएको पनि हो। उहाँको एउटा योजना तनहुँलाई अब अन्तिम पटकमा मेरो एउटा भिजन छ, त्यो भिजन अनुसार यो जिल्लालाई केही गर्न सक्छु कि भन्ने उहाँले एउटा भिजन बोकेर आउनु भएको छ। त्यो भिजनलाई अब साथ दिनका लागि र उहाँलाई काङ्ग्रेसमा जुन बहिर्गमन काङ्ग्रेसले गरेको छ, मैले क्रियाशील भरेको छैन, क्रियाशील नभरे नि म काङ्ग्रेसमा, मेरो प्रजातान्त्रिक आस्था त कुनै पनि काङ्ग्रेसले कुनै पनि मान्छेहरूले मेटाउन सक्दैन। म अरू पार्टीमा जाने पनि होइन, यहीँ बसेर उनीहरूसँग सङ्घर्ष गर्ने हो। त्यही भएर सरको एउटा मिसनलाई पुरा गर्न पनि र मैले सरले रिन्यू गर भने पनि म गर्थिनँ। मलाई त्यति चित्त दुखेको छ काङ्ग्रेसमा, किन भन्दाखेरि उहाँहरू पैसा दियो भने भोलि नै टिकट दिनुहुन्छ। भानु नगरपालिकामा मैले गएर क्रियाशील बाँडेको मान्छेलाई उपमेयरको दिए, अनि त्यो गर्न मिल्छ काङ्ग्रेस?
इतिहास मलाई लाग्छ नेपाली काङ्ग्रेस तनहुँ जिल्लामा हेर्ने हो भने नेपाली काङ्ग्रेसको इतिहासमा म अब कलेज क्याम्पस पृथ्वीनारायण क्याम्पस पढ्दादेखि उहाँ र म सँगै आउने जाने पनि गर्थ्यौँ। साह्रै लगनशील काङ्ग्रेसमा लागेर हिँड्नेका र असाध्यै चाहिँ विकास प्रेमी, त्यसमा पनि अझै बन्दीपुरलाई बढी प्रेम गर्ने व्यक्तित्व मलाई एउटा आत्मैदेखि छोइरहेको छ, त्यो हो गोविन्द जोशी। उहाँले बन्दीपुरलाई यति माया गर्नुभयो कि मलाई के लाग्यो भने यहाँ मैले दुईवटा कुरा उहाँको विषयमा हेरेँ। मलाई आत्मैमा छ, मुटुमै छ। ए यो जो बन्दीपुर एउटा विकट भएर चाहिँ अस्तव्यस्त भएको अवस्थामा बन्दीपुरमा यो हाइवेसँग जोड्ने बाटोको लागि उहाँले जे पहल गरेर यसलाई चाहिँ पिच गराइदिनु बन्दीपुर आउने बाटो, त्यसले ठुलो बन्दीपुरको इज्जत, बन्दीपुरको गहना, बन्दीपुर गरिमामय नै त्यसले चाहिँ एउटा सभ्य एउटा क्षेत्र बनाएको अवस्था छ। र त्यसैले अहिलेका चाहिँ व्यक्तित्वहरू यहाँको चाहिँ बन्दीपुरमा चाहिँ तपाईँको चाहिँ होटल व्यवसायहरू चलेका छन् है, र चाहिँ विभिन्न उद्योगहरू सञ्चालन गर्नुभएको छ, विभिन्न आम्दानीहरू लिनुभएको छ। यो कारण एउटा चाहिँ त्यो हो। र अर्को कुरा के छ भने हामी यो चाहिँ नेपाल सरकारले चाहिँ राजनीति यो चाहिँ भौगोलिक संरचना हैन यो बनाउँदै गर्दाखेरि बन्दीपुरलाई र चाहिँ भानुलाई जोडेर नगरपालिका बनाउने भन्ने कार्यक्रम आयो। र हामीले यो त सम्भवै भएन। अब भानुसँग जोडिएपछि नगरपालिका र बन्दीपुर र भानु जोडिएपछि सदरमुकाम छ, स्थानीय सदरमुकाम 1700 लाने त निर्विकल्प नै भयो, त्यो सिधै जाने भयो, खैरेनी जाने भयो। त्यो बेला 1700 भनेको थिएँ। आबु बन्दीपुर र आबु। त्यो बेला चाहिँ डुम्रेतिरका त्यो हाइवेतिरका साथीहरूले पनि त्यति पहल नगरेको अवस्था। यहाँका चाहिँ जे बुद्धिजीवी जो समाजसेवी हुनुहुन्थ्यो दाजुभाइ हाम्रो प्रेमजी लगायत यहाँका चाहिँ धेरै नै हुनुहुन्छ साथीहरू, उहाँलाई मतलब त्यो विषयमा बन्दीपुरमा स्थानीय सरकार अफिस पनि बन्दीपुरै चाहिन्छ र बन्दीपुरमा चाहिँ यो खैरेनी नजोडिकन आबु नजोडिकन धरमपानी जोड्नुपर्छ भन्ने हाम्रो ठुलो माग चाहिँ हामी पुनर्संरचना आयोगमा एक बसै लिएर गयौँ र हामी सबै नेताहरूलाई भेट्यौँ, जस्तै रामचन्द्र पौडेल सरलाई नै भेट्यौँ र उहाँबाट त्यति चाहिँ राम्रो चाहिँ हामीले खोजेको होइन अपेक्षाकृत रूपमा उहाँले चाहिँ समय दिनु सक्नु भएन र भनाइ पनि दिनु भएन। र हामी त्यसको साथसाथै अब हामी गोविन्द जोशीबाट जाउँ भनेर मैले त ठाउँ त चिनिनँ काठमाडौँको है, उहाँको घरमै गयौँ, बसिराख्नु रहेछ, भेट दिनुभयो। र तपाईँहरूले उहाँले हामीले यो समस्या सबै राखिसकेपछि तपाईँहरूले जे गर्नुहुन्छ त्यो बन्दीपुरको हितको लागि म त सुत्नुपर्छ भने डुम्रे स्याउलीमा आएर सुत्छु होइन, लड्नुपर्छ भने तपाईँहरू कहाँ जानुपर्छ जान्छु र यो बन्दीपुरलाई चाहिँ बचाउन म ठुलो प्रयास गर्छु र म मेरो क्षेत्रबाट गर्ने सहयोग म गर्छु भनेर भन्नुभएकैले मलाई चाहिँ ठुलो चाहिँ एउटा होइन मुटुमै लाग्यो कि उहाँले एउटा चाहिँ बन्दीपुरको लागि माया गर्ने व्यक्तित्व भने मलाई गोविन्द जोशी जस्तो अरू छैन। र बन्दीपुरको मात्रै होइन, तनहुँको इतिहासमा पनि मैले चिनेको पहिलो चिनेको चाहिँ नेपाली काङ्ग्रेस भनेको गोविन्द जोशी।
चन्द्र पौडेलजीलाई जिताएर पठाउनु भयो। उहाँले अब कति गर्नुभयो कति गर्नु भएन त्यो तपाईहरुलाई थाहा छ। तर उहाँले आफू पनि केही गर्न नसक्ने र मेरो विरुद्धमा लागिरहने गर्दाखेरि दुई पटक मलाई यो प्रतिनिधि सभाको निर्वाचनमा मेरो उम्मेदवारी भएन। त्यसपछि गएको पटक अब तपाईहरुले साथ दिनुभएको थियो, त्यत्रो जुलुस लिएर दमौलीमा तपाईहरु आउनुभयो, कतिपय दाजुभाइ दिदीबहिनीहरू। त्यो पटक पनि फेरि अर्को मुद्दा उहाँले दायर गर्नुभयो र बदर गराउनु भयो। र तर दुर्भाग्यवश अब यो एक नम्बर क्षेत्रबाट उहाँले उम्मेदवारी दिनुभयो, तपाईहरुले किन भोट हाल्नु भएन उहाँलाई? मैले त आएर तपाईहरुलाई नहाल्नु पनि भने होइन। अनि तर उहाँले हारिसकेपछि फेरि अहिले उहाँ चाहिँ के भने मलाई गोविन्दराज जोशीले भोट नहाल भनेर जनतालाई भनेर हराइदियो भनेर उहाँले उजुरी हाल्नुभयो। र अब मैले त आएर भनेको जस्तो लाग्दैन तपाईहरुलाई, हैन? तपाईहरु आफैले किन हाल्नु भएन त्यो तपाईहरुको कुरा हो, किन तपाईहरुले उहाँलाई मन पराउनु भएन त्यो तपाईहरुको कुरा हो। मैले त यहाँ आएर तपाईहरुलाई भने होइन। तर अहिले कस्तो छ भने अब हामी सबै नेपाली काङ्ग्रेसमा विश्वास गर्छौँ र तनहुँमा नेपाली काङ्ग्रेसको सुरुवात पनि मैले गरेको। त्यति बेला जम्मा 10 जना मान्छेहरू लिएर नेपाली काङ्ग्रेसको गठन गरेको पार्टीको। अब अहिले उहाँको प्रयास के छ भने गोविन्दराज जोशी र उहाँसँग नजिक भएका मानिसहरूलाई चाहिँ काङ्ग्रेसबाट निकाल्ने। अब म अहिले पार्टीको अधिवेशनमा म लगायत लगभग 10,000 मान्छेहरूले क्रियाशील सदस्य लिएका छैनन्।
अब म मात्र होइन, यहीँ आएको हाम्रो बालकुमारी लोहनी, उहाँ शहीद पत्नी हुनुहुन्छ। उहाँ 8औं महाधिवेशनदेखि महासमिति सदस्य भएको मान्छे, अहिलेसम्म अहिले उहाँ साधारण सदस्य पनि हुनुहुन्न। त्यस्तै हाम्रो केशरबहादुरजी हुनुहुन्छ, सुकुमलालजी हुनुहुन्छ, हरिशरणजी हुनुहुन्छ। कसैलाई पनि काङ्ग्रेसमा पस्न नदिएर अब रामचन्द्र पौडेलजीले के गर्न लाग्नु भएको छाएको छैन।
एउटा हो, म त धेरैजनाको माया चाहियो।
होइन, म होइन, उहाँ तपाईँ हामी त झन्डै उस्तै हो होइन। प्रेम
माया रोपेको छ यहाँ,
कुमार, नरबहादुर, भक्तलाल, गणेश बहादुरहरू होइन, एउटा पुस्ता थियो नि, त्यो त गयो। अब त्यसपछि तपाईँहरूको पुस्ता, अब त्यो पनि बुढो भइसक्यो। अब हाम्रो वैश्यजीहरू जस्तोको पुस्ता चाहिँ।
होइन अरू कुरा केही पनि होइन।
डुम्रे र बनीपुर चाहिँ हेलिकप्टर बै घुमेको कुरा चाहिँ तपाईँ हामी सर्वविदित छ बनीपुरको मान्छेले। यदि त्यो दिनमा हेलिकप्टर नआएको भए बनीपुरको बाटो पिच हुन्थेन। त्यस कारणले मैले बनीपुरको बाटो गोविन्दराज जोशीले पिच गर्ने बेलामा उधारो पिच गरे उहाँ जवानी बसेर आजसम्म त्यहाँ चाहिँ तपाईँको अस्ति भर्खर बल्ल चाहिँ के अरे उसले चाहिँ किसानले चाहिँ अलिकति पैसा दिएर मोड फोलेको छ, नत्र तपाईँको चाहिँ 17, 18, 25, 30 वर्षसम्म चाहिँ त्यो बाटो केही हुनु सकेन। त्यस कारण मैले के भन्नु खोजेँ भने बनीपुरको विकास भनेको उहाँले गर्नुभएको त्यति मात्रै होइन। म उहाँसँग 51 सालमा हिँड्दामा धरमपानीको स्कुलमा निःशुल्क त्यहाँ चाहिँ तपाईँको के अरे आस्थाई लुलाले पनि 1 लाख रुपियाँ लिनु पर्थ्यो। अरुण महावीरले चाहिँ 1 लाख रुपियाँ नलिकन उहाँले चाहिँ निःशुल्क गरेर देउरालीमा निभावी थियो, त्यहाँ 50,000 राख्नु, उहाँ त्यो पनि नराखिकन गरेको। त्यस कारणले म तपाईँहरूसँग के भन्न चाहेको भने विकासको लागि चाहिँ उहाँलाई अझ 18 वर्ष भइसक्यो उहाँ उसमा नभएको, पदमा नभएको, किन भएन त? 18 वर्षसम्म त हुनुपर्ने सबै काङ्ग्रेसको नि तपाईँले त्यो सुरेश आर्यले जिताउनु भयो, त्यसपछि चाहिँ शङ्कर भण्डारीले जिताउनु भयो, अस्ति गएर त तपाईँ किसानले जिताउनु, किन विकास भएन त? तपाईँले भने जस्तो किन भएन?
पछि नहट्नुहोस्, आउनुहोस्, हामी तपाईँको पछि छौँ। कहिले पनि तपाईँको पाइलो पछि नहटोस्, तपाईँ अगाडि बढ्नुहोस्। हजुरलाई हामी चाहिँ एकदम सधैँ हामी तपाईँको पाइला पाइलामा टेकेर हामी हिँड्न तयार छौँ। र म मात्र होइन, तमाम साथीहरू तपाईँको पाइला पाइलामा टेकेर हिँड्न तयार छन्। त्यसकारण यसलाई नै तपाईँले प्रेरणा मानेर, यसैलाई तपाईँले चाहिँ आफ्नो माध्यम सम्झिएर यो बाटोमा लाग्नुहोला। र अब मैले अब यहाँभन्दा अरू धेरै भनाइ मेरो केही पनि छैन।
भात खाएपछि भोट हाम्रो त्यति सस्तो के, कस्तो अचम्म भयो। एउटा वडाध्यक्ष पैसा नहुने, ठेकदार नभई, व्यापारी नभई वडाध्यक्ष लड्ने मान्छे पनि अब पाइँदैन काङ्ग्रेसमा। अब काङ्ग्रेसमा योगदान त दिएको छ, तर उसँग पैसा छैन। कस्तो समस्या छ। अनि के खोज्नु पर्यो भने हरेक वार्डमा वडाध्यक्ष लड्न पनि पैसा भएको मान्छे खोज्न पर्ने परिस्थिति आयो। मैले देखेको काङ्ग्रेस, मैले सुरुमा पञ्चायत ढलेपछि देखेको के थियो भन्दाखेरि हामीले नै पैसा उठाउँथ्यौँ, 10, 20, 30, 100 कति सकिन्छ आफ्नो। अनि तिनीहरूलाई दाल भात तरकारी मात्रै पकाएर एजेन्टलाई मात्रै खुवाउने व्यवस्था थियो, तर अरू घरमै खाना खाएर आउनुहुन्थ्यो। किन भन्दाखेरि जनताको चाहना भनेको विकास थियो।
रोप्या रहेछ, त्यो रोपेको माया कति छ भनेर जाँच्न आउनुभएको छ। अब कस्तो माया हो, अब के गर्ला, उहाँको कार्यकलापको इतिहासले हामीलाई देखाउँछ, अब गर्ने कामबाट पनि देखाउँछ। अब उतातिर नजाउँ, उहाँको कुराको विश्लेषण उहाँको अगाडि म गर्दिनँ। र मैले एउटा कुरा भन्न चाहेको छु, सबभन्दा ठुलो कुरो प्रजातन्त्र भनेको भर्खर उहाँले भन्नुभयो कि दासत्वबाट निर्मूल गर्ने, कुम गर्ने र हामी स्वतन्त्र हुने, देश प्रजातन्त्र हो। अब कुनै पनि ठाउँमा मलाई लागेको कुरा के हो भने हामी सबभन्दा अगाडि सिक्ने ठाउँ स्कुल अथवा पाठशाला हो। त्यहाँ के हुन्छ भन्दाखेरि करेक्सन हुन्छ, सुधार। जहाँ गल्ती भएको छ त्यहाँ सुधार गर्ने, यदि गल्ती भएको छ भने सुधार। त्यहाँ पनिसमेन्ट हुँदैन, सजाय हुँदैन। सकुन्जेल सुधारको सुधार, सुधारको सुधार नै भइरहन्छ। अब यी कुराहरू म धेरै विश्लेषण गरिरहन्न। पार्टीमा पनि यो नियम लागू हुनुपर्छ। एक। दोस्रो, देशमा के भएको थियो त्यो कुरा पनि इतिहासमा छ, मैले भनिरहनु पर्दैन। बरु एउटा कुरा मैले एउटा दुईटा कुरा भन्न चाहेको छु। देशमा एउटा के भएको छ भने संसारमा नभएको पुनर्बहाली भएको छ, संसद पुनर्स्थापना। देशमा नभएको माओवादीलाई 83 सिट जनताले भोट नदिइकन दिएको छ। यो अनौठो कुरो, मैले देखेको कुरो भनेको के यस्ता कुराहरू किन देशमा शान्ति ल्याउन, त्यो कुरा कसले स्वीकार गर्यो? जनताले स्वीकार गर्यो। संविधानमा नभएको, देशमै नभएको कुरा पनि आज जनता, नेपालीले जनताले स्वीकार गरेको छ शान्तिको लागि। पार्टी छिछिभिन्न भइरहेछ। अहिले भन्नुभयो उहाँले बीपी कोइरालाको महानिर्देशन के छ? नेता भए पनि दासत्व स्वीकार नगर भन्ने बीपीको आदेश मान्ने कि नमान्ने यहाँ प्रतिबद्ध हुनुपर्छ। मान्ने हो भने मानौँ, नमान्ने हो भने छिचिभिन्न बिगारेर हिँड्ने। बिगार्न सजिलो छ, बनाउन गाह्रो छ। तपाईँहरू जस्तो मान्छेलाई मैले धेरै भनिरहनु पर्दैन। यो थोरै कुराले धेरै कुरा आउँछ होला, धेरै बोलेर काम पनि छैन। सबभन्दा ठुलो कुरो के हो भने रामचन्द्र पौडेलजीले ल गोविन्द राज जोशीले गल्ती गरेछ, कारवाही गरेछ, आफू पनि उत्रिनु पर्यो नि त, सकेन। नसकेपछि के भयो त? आफ्नो विरोधीलाई मन्त्री बनाइदियो। उसले के गर्ने त? त्यहाँ के गर्ने? आफूले हारेको व्यक्तिलाई मन्त्री बनाइदियो अहिले। कसले? आफ्नै सभापतिले। अब को कसको को त्यहाँ को हो जिम्मेवारी? यहाँ यो नेपाली काङ्ग्रेसको जोखतोल गर्ने को हो यहाँ? यसरी कुरा आउँछ। मैले देखेको कुरा भनेको हुँ, धेरै कुरा नगरौँ। करेक्सन भनेको कुरा गर्नुपर्छ। मान्छे भनेको भुल गर्छ, भुल गरेको ठाउँमा सुधार गर्नुपर्छ। यति भन्दै तपाईँहरूसँग बिदा माग्छु। सभा विसर्जन गर्छु।
कसको?
जोशीको मान्छे भन्छ अनि त्यही त हो नि। उहाँले हामीलाई
आज प्रमुख अतिथि गोविन्दराज जोशी सर, अब यस कार्यक्रमलाई समापन गरिदिनु हुन बन्दीपुर गाउँपालिका वार्ड नम्बर 6 को सभापति खुरकजुङ गुरुङज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक जितबहादुर थापा बिदा हुन्छु। हस्, जय नेपाल।
हजुर नमस्कार अमृत भाइ, मेरो अमृत।
हजुर, अब एकदमै मैले फेसबुक मात्रै धेरै हेर्ने, अब साँच्चै होइन, म त्यस्तो अलिक।
जम्मै खेल्ने होइन, भरे
भेट भइरहेछ भन्ने कुरो मैले भन्दा नि प्रमुख अतिथि हाम्रो नेता धरधरो जोशी सरले, गोविन्द राज जोशी सरले नै बताउनुहुन्छ। आज हामी यस भेटघाट कार्यक्रममा, यो भेटघाट क्रमको कार्यक्रममा विगतमा उहाँले गरेको ट्रेक, पूर्वाधार विकासको योजनाहरू के कस्तो भएको छ भनेर आज 18 वर्षसम्म उहाँ चाहिँ बाहिर बसेको र कुनै पदमा नरहेको र पटक पटक निर्वाचन भएर पनि संसद भइसक्यो। 64 को चुनावमा पार्टीबाट नै उहाँलाई हराउनु भयो। 70 चुनावमा नेपाली काङ्ग्रेसबाट नै शङ्कर भण्डारीज्यू आयो, पछि उहाँले मन्त्री पनि खानुभयो। त कति विकास भएको रहेछ भनेर सहर घुम्दै के कस्तो छ जनताको मर्म र भावना भनेर बुझ्नुलाई नै हिँडेको हो। त्यसको बाद फेरि 74 को चुनावमा
टाढा बसेर अघि आउँछ त, अघि जानु पर्थ्यो। ल पढ्छै पढ्दैन तिमीहरू? कतिमा पढ्छ? कहाँ तिमीहरू पढ्छ?
47-47मा के गर्यो भने जोशीले चाहिँ यो बन्दीपुर पिच यो 52 53 54मा, त्यतिखेर म पनि इन्डियामा थियो कि, उसले यो बाटो खोलेको, जोशीले खोल्यो यो बाटो, जोशीले खोलेको कसैले भन्दैन। नेताहरू आउँछ, टेबल ठटाउँछ, जान्छ, जनताले पनि ठटाउँछ। हामीले अब जनताले पनि ठटाउनुपर्छ। विकास किन धुलो उडाउँछ हाम्रो बाटो? जनताले किन रोउँछ? जनताले किन रोयो? धुलो बाटो आयो, धुलो माटो भयो, चाइनाको बाटोमा धुलो उडाउँदै भने चाइनाले खोल्यो यो बाटो।
शिक्षा मन्त्री हुँदा यो जति पनि यो स्कुलहरू उहाँले नै गरिदिनु भएको हो। धरमपानीको हाई स्कुल पनि उहाँले नै अहिले उहाँले नै गर्नुभएको छ। र यो बाटो छ नि, बाटो पनि उहाँ हुँदा पुरा सुचारू गरिदिनु भएको थियो। र यो बिजुलीको पनि उहाँले नै एकदम अग्रसर गरेर उ गरिदिनु भएको थियो। तर पछि उहाँ सभासदबाट ऊ भयो, पछि फेरि अहिले बिजुली पनि हाम्रै कङ्ग्रेसबाट भएकै हो। हाम्रो यो बिजुली एकदम हामीले 450 उठाएर हामीले पुरा उठाउनु भयो। तर हाम्रो सन्तबहादुरजी अध्यक्ष हुनुभएको थियो र काम गर्नु दिएन। त्यहाँदेखि फेरि त्यो माओवादीले लग्यो। माओवादीले लगेपछि फेरि तिनीहरूले 15 लाख हामीले त्यो ब्याङ्कमा राखेको पैसा उनीहरूले निकालेर खाइदियो। त्यो अहिले अख्तियारमा छ। तर फेरि पनि फेरि हाम्रै अध्यक्ष आएर फेरि त्यसलाई सुचारू गर्यो। त्यस पश्चात 2074 सालमा सन्तबहादुरजीले 2072 साल पौष 17 गते हाम्रो यो धरमपानीमा पुरा बत्ती बालेको अनि डाइरेक्ट बत्ती बाल्यो।
कार्यक्रमलाई कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि
तपाईँलाई पनि बधाई छ।
होइन,
अब तपाईँहरू
अब हामी आवाज उठाउँछौँ नि त।
माया रोपेरै भेट भयो, नरोपेको भए भेट हुँदैन।
हाम्रो मलाई धेरै खुसी, नेपाली काङ्ग्रेस सदस्य, मेरो नाम धनराज गुरुङ, काभरचल निवासी, म टोल सुधार अध्यक्ष। म यो भन्न चाहन्छु कि गाउँमा के चाहियो भन्दाखेरि चाहिँ हामी नेपाली काङ्ग्रेसमा पनि होइन, म स्वतन्त्र पछि पनि म क्रिसियल पनि हो। म धेरै बोल्न चाहन्छु भन्ने पनि मलाई चाहिएन, एक दुई शब्द यहीँ बोल्छु म। यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चित्त बुझाउने कुरा, मेरो बुवा पनि हुनुहुन्छ। म धेरै यो राजनीति पक्षमा पनि होइन, म मेरो कल्चर पक्षमा पनि हिँड्छु। हाम्रो केशव सरले पनि अब मन्तव्य राखेर जानुभयो। केशव गुरुङ तपाईँ पनि हाम्रै सम्धि सम्धि नै हुनु रहेछ, यहाँ पनि अब बुझ्नुभयो, अब बोल्नु पायो। म धनराज गुरुङ हो। म के भन्न चाहन्छु भने हाम्रो गोविन्द राज जोशीज्यू यो स्कुल यही मन्तव्य राख्न चाहन्छु, यहाँ विद्यार्थी किन भएन? यो स्कुल कहाँ थियो भन्दाखेरि काफलसोर ओखले स्कुल थियो, हाम्रो सिमलसोरी ऐश्वर्य पनि भयो। यहाँ विद्यार्थी बच्चाहरू किन भएन भनेर त्यो पनि मलाई हाम्रो गोविन्द राज जोशीज्यू हुँदाखेरि चाहिँ अब गृह शिक्षा मन्त्री हुँदाखेरि चाहिँ उहाँले निम्त गरेको अब 40औँ स्कुल शिक्षा त्यो चाहिँ गरेकै हो। त्यो हाम्रो अब मेरो बच्चाहरू पनि अब मैले पनि अब त्यो पढाउन सकेन होला, विधान मैले गर्नु सकेन होला। त्यो हाम्रो बजार मेरो ठुलो छोरा यहीँ पढ्दाखेरि 117-18 जना विद्यार्थी हुन्थ्यो। यहाँ शिक्षा कहाँ जानुभयो त? यहाँको विद्यार्थी कहाँ जानुभयो? धरमपानी अब हाम्रो अरुण माविलाई पनि भनौँ, अरुण मावि पनि अब सानोदेखि अब ठुलोसम्म छैन, त्यहाँ विद्यार्थी अब कमै छ, 6देखि मात्रै 7, 8, 9, 10 सम्म छ। हाम्रो अरुण माविले पनि स्कुल किन पढेन भन्यो भने अब त्यो अब
म हिँड्नु पर्यो। अब हाम्रा आज यस गोविन्द राज जोशी सरले नि मैले के गरेन भन्दैन, उहाँले यो स्कुल फुस्रो झुस्रो राख्दैन भन्नुभयो, राखेको छैन। कुनै स्कुल फुस्रो झुस्रो छ? खरबले छाएर स्यालोले छाएर बसेको थियो। अहिले त हुँदाहुँदै अहिले सबैजना अब जसले छाइसकेको उहाँले हो, गोविन्दराज जोशीले नै हो। बाटो त म भन्नु सक्दैन है, यसमा विभिन्न दलका साथीहरू होला है। स्कुल लागि त पक्कै हो, उहाँ नै हो, उहाँसँग हातेमालो गर्ने मै हो है। अब उहाँ पनि बुढो हुँदै गयो, म पनि बुढो हुँदै गयो। अब यस कारणले अब विजय हासिल त गरिदिनै पर्यो, एकजना संसद त हामीलाई चाहियो चाहियो। अब हामी सम्पूर्णजनाबाट अब हामीले विकास कुनले दिने, कुन नेताले दिने, यो हामीले प्रोग्राम बुझ्नु पर्यो। बेसुरी होला अब 3 पार्टी लड्ला यो धनपानी गाविसमा, बेसुरी धर्ला त्यो 2025को भोट होला है, बेसुरी बिर्सी बिर्सी भयो। त्यसमा हामीले अब नेता चुन्ने बेला यही हो, विकास चुन्ने बेला यही हो। अब मैले धेरै समय किन खेरो फालौँ, अब म चाहिँ नेकपा एमाले त प्योर भइहाल्यो होइन भन्दै म अभिवादन गर्दै म बिदा हुन्छु। अभिवादन।
राज जोशी, शेरबहादुर देउवा, मलाई पनि शेरबहादुर देउवा भन्छ, म पाँचौँपल्ट म प्रधानमन्त्री भएको हो भन्छ, म भन्दैन त्यो। म पनि यो कुरो बुझेर हाम्रो गोविन्द राज जोशीले ज्यू तपाईँ आउनुभयो, यसैमा एक दुई शब्द तपाईँसित भेट हुँदाखेरि चाहिँ खुसी लाग्यो। धन्यवाद।
भन्दै एक दुई शब्द यहीँ राख्दै म जय नेपाल।
कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो क्षेत्रको सबै वडाहरूमा गएर विगतदेखि मलाई सहयोग गर्दै आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भेटौँ र यहाँको अवस्था कस्तो रहेछ, आवश्यकताहरू कति पुरा भएका रहेछन् भन्ने कुरा पनि जानौँ भन्ने उद्देश्यले आज म यो बन्दीपुर गाउँपालिकाको यो वडामा तपाईहरूसँग भेट्न आइराखेको छु। र मलाई यहाँ आउँदा हुन त सुरुमा म 51 सालमा मैले नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार भएँ र त्यो बेला म केशवटारबाट हिँडेर यो धरमपानीको, त्यो बेला त धरमपानी गाउँ विकास समिति थियो, धरमपानीको सबै ठाउँमा म हिँडेर जाँदा निश्चित रूपमा मोटर त बाटो थिँदै थिएन, बिजुली हुने कुरै भएन, स्कुलहरू पनि धेरै ठाउँमा स्कुलहरूको अभाव, मतलब यो खरको छाना र स्कुलको अभाव भएको कारणले मलाई के लाग्यो भने
बिउको समेत व्यवस्था भइसक्यो।
खै नानी, के चल परी बुहारी नानीमै।
बुहारी हो?
हँ?
अनि धेरै पहिलाभन्दा राम्रो हुन सक्छ है, राम्रै।
नेता जोसिलो नेता गोविन्द राज जोशी आउनुहुन्छ भनेर हामी धेरै कामहरू रोकेर पनि हामी यहाँ उपस्थित हुनुभएको छ र तपाईँहरूलाई धन्यवाद। र आज म धेरै कुरा राख्न चाहन्न र आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रा आदरणीय बुवाहरू आमाहरू सम्पूर्णलाई स्वागतम। र हामी आज धेरै वर्षपछि यस गाउँठाउँमा हाम्रो आदरणीय नेता गोविन्द राज जोशी आज तपाईँ हामीहरूले सम्झना गरेर यहाँ भेटघाटको कार्यक्रममा उहाँ आज यहाँ उपस्थित हुनुभएको छ। र हामीले यहाँबाट हामी सम्पूर्ण भोटर आमा बुवाहरूले हामीले उहाँलाई धेरै वर्ष अघि हामीले भारी मतले जितेर उहाँलाई केन्द्रीय संसदमा पठाउनु भएको थियो र उहाँ गृहमन्त्री जलस्रोत मन्त्री पनि हुनुभयो। र उहाँ मन्त्री भइसकेपछि अरू पार्टीका मन्त्रीहरू हाम्रै नेपाली काङ्ग्रेसभित्रका कायम हाम्रो नेताहरू हामीले जितेर पनि पठाए, उहाँहरू मन्त्री भएर पनि आएनौँ, यो गाउँठाउँमा उपस्थित हुन सकेनौँ। र हाम्रो गोविन्द राज जोशी चाहिँ उहाँ गृहमन्त्री हुँदा पनि त्यत्रो द्वन्द्वकालमा, माओवादीको द्वन्द्वकालमा यहाँ चाहिँ माओवादीहरूले गोली गट्ठा बम लिएर ठाउँ ठाउँमा आक्रमण गर्दा पनि उहाँ गृहमन्त्री हुँदाखेरि हेलिकप्टरमा हाम्रो धरमपानीको त्यो च्यान डाँडाको ग्राउन्डमा हेलिकप्टरमा आएर उहाँ यही धरमपानी साबिक धरमपानी गाविसमा उहाँले छाती खोलेर माओवादीहरूसँग नडराइकन उहाँले यो गाउँठाउँको विकास मैले के गर्नुपर्ने हो, म गर्नुमा तयार छ भनेर गोविन्द राज जोशीले हामी सम्पूर्ण धरमपानीवासीसँग कुरा राख्नुभयो र हामीले तत्कालै तुरुन्तै उहाँको मार्फतमा हामीले चाहिँ यो गाउँठाउँमा सार सबै ठाउँमा बत्ती झलमल भयो। मन्त्रीज्यू, हामी यो धरमपानी वासी चाहिँ हामी चाहिँ अँध्यारोमै टुकी बालेर बसिरहनु परेको छ र बुवा आमाहरू बच्चाहरूलाई चाहिँ नाकमा चाहिँ त्यो ढुकीको धुवाले धेरै अवसर पर्यो। त्यसैले हामीले चाहिँ विद्युत चाहियो तुरुन्तभन्दा तुरुन्तै भनेर हामीले यो कुरा राखेपछि उहाँले तत्कालीन चाहिँ तब तटस्थ समिति गठन गर्नुहोस् गणेशजी, र चाहिँ तब यही तटस्थ समितिको रोबरमा मैले सक्दो सहयोग गर्छु विद्युतको लागि भनेर उहाँले यति आदेशन दिइसकेपछि हामी तुरुन्तै चाहिँ विद्युतको समिति तटस्थ समिति गठन गऱ्यौँ। तर गठन गर्दाखेरि यो विद्युतको चाहिँ तटस्थ समितिको अध्यक्षमा मलाई यहाँका बासिन्दाहरूले गणेश गुरुङ नै हुनुपर्छ र उहाँले चाहिँ अलि चाहिँ माथिका नेताहरू उहाँ नजिक छ, उहाँ माथि गएर उहाँले सम्पर्क गर्नु सक्छ, उहाँ बोल्नु सक्छ, हिँड्नु सक्छ भनेर यो कुरा राखेपछि